1914 युद्ध लड्दा पाएको मैले तोकमा, तिनटा दुश्मन च्वाटै काटे रिस उठेको झोकमा। देउराली बनेछ ढुङ्गा आएको, ओठमाथि झुङ्गा लुङ्गा आएको, काट्देउला बरु जम्मै, काट्देउला बरु जम्मै। सेवारो सेवा सेमुन्ना। कुन चाहिँ हो फेरि छेर्ने गरी कराउँदैछ एक्लै त, अरूले सबै भनिसक्यो भन्दिनँ भन्दैछ एउटा एक्लै। त्यसका बाजेको पछाडिपट्टिको छाताले अरू पछाडि बस्नेलाई राम्रो देखिएन भनेर अघिदेखि हल्ला गरेको गरेछ, हो कि होइन? त्यसले गर्दा मेरो पनि घरमा छाता छ तर ल्याइन, छ भन्दैमा देखाउनु पर्छ भन्ने छैन। बन्द गर साइली, बन्द गर त, बन्द गर काइला, बन्द गर। ल ठिक छ, भेरी गुड। पछाडिकोलाई राम्रो देखिएन नि त, होइन? म त फेरि सबैको मर्म बुझ्ने। अस्ति सुँगुरको चारो काट्नु जाँदा त जाँदै थिइस् त घाममा, अहिले किन छाता तँलाई? बन्द गर। अहिले अस्ति त्यहाँ, अस्ति उहाँ सुँगुरको चारो काट्नु जाँदा चाहिँ ठैँ ठैँ जाँदै थियो घाममा, अहिले यस्तो अरे। त्यसका बाजे बन्द गरे त्यहाँ, बाजे आइसक्नु भयो नि फेरि। त्यसका बाजेको अरूभन्दा पनि भोजपुर भनेको यस्तो खतरा ठाउँ हो कि, यस्तो खतरा ठाउँ हो कि त्यसका बाजे भोजपुरे खुकुरी होइन त? हाम्रो नेपाली गोर्खालीले संसारभरि नचाएको बहादुरी देखाएको केले? खुकुरी कहाँको? अनि सकेन त, भोजपुरको त खतरा हुन्छ है नानी, अप्ठ्यारो छ, विचार गरेर बोल्नुपर्छ त। भोजपुरको मान्छे त केही गर्दैन गर्दैन, गऱ्यो भने सिधै राष्ट्रपति भइदिन्छ। केही गर्दैन गर्दैन चुप्प लागेर बस्छ बस्छ, उस्तै रिस उठ्यो भने त सिधै आइजिपी पो भइदिन्छ त। भोजपुरको मान्छे त अप्ठ्यारो छ, उस्तै पऱ्यो भने सञ्चार मन्त्री पड्काइदिन्छ, उस्तै पर्दा त अहिले अर्थमा छ त फेरि। त्यसका बाजेको मेन मेन ठाउँ नै पड्काइदिने छ त। भोजपुरको मान्छेसँग डेन्जर हुन्छ है, उस्तै केही गर्दैन गर्दैन गर्नु पर्यो भने त सिधै त्यसका बाजेको सुपरस्टार दयाहाङ राई पो भइदिन्छ त। त्यसले गर्दाखेरि भोजपुरको मान्छेसँग बोल्नुभन्दा अगाडि धेरै कुरा विचार गरेर बोल्नु। एक त यहाँको फेमस खुकुरी, त्यसमा पनि त्यसका बाजेको देशको राष्ट्रपति नै यही गाउँको त्यसका बाजे। अनि त्यसले गर्दा एकदम विचार गरेर बोल्नुपर्छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा नाति नातिना, भान्जा भान्जी, भतिज भतिज्नी, अनि आउँछु भन्दा भन्दै आउनु नपाउने मेरो सोल्टिनीहरू, खबर पुर्याइदिनु। तक्मे बाजे आएको थियो भनेर तँ एक्लै बोली बस्छस्, बाजे बोल्दैछु कुन चाहिँ छोडेको बोका जस्तो बा गर्दैछ। त्यसका बाजे बढी नठेल त्यहाँ, मेरो बुहारी हो। ऊ पो त्यहाँ यसो यसो गर्दै ए गर्दै रहेछ, त्यसको मेरो बुहारी हो त्यहाँ, अघि टाढैबाट चिन्छु म त्यसको गन्धैले। मेरो बुहारी, मेरो बुढी, मेरो भान्जी सबै एउटै गनाउँछ त्यसको बाजे। अरू अन्य अर्थ नलिनु, एउटै चलाउँछ क्या त्यो छिच गर्ने त्यसका। त्यसले गर्दा घरिघरि त झुकी जान्छु त्यसका बाजेको, साली हो कि बुढिया हो थाहै पो हुँदैन त। भेरी गुड, होइ होइ गर्दैछ त्यसका बाजे, को होइ होइ, गाडी हिलोमा अड्के जस्तो होइ होइ गर्छ त त्यसका बाजे। अरूभन्दा पनि हाम्रो राजेश नानी चाहिँ प्लेनमा उडेर आएको चिल गाडीमा, म चाहिँ मोटर गाडीमा तलबाट आएको, त्यस्तै परो। त्यसका बाजेको बाटो त बनाएको रहेछ, बनाएको रहेछ कि तर बनाउँदा बनाउँदै बिर्सेको रहेछ। आधीसम्म बनाएछ, जिन्दगीमा देखेको थिइनँ हौ त्यस्तो त। आधीसम्म बनाएछ, आधीसम्म त आहा अब भोजपुर टेक्यो भनेर स ल ल ल ल ल आएको त त्यसका बाजेको एकछिनपछि त खत्राङ गर्छ। के भयो भनेको अब त प्याउली पो आइपुग्यो अरे। अनि किन नाम प्याउली भएको रहेछ भनेको हाम्रो गाडीमा दुईटा गीत गाउने बहिनी थियो, अघिसम्म त ठुल्ठुलो कुरा गर्दै थियो, त्यहाँ आइपुगेपछि त आफै दादा। किन ठाउँको नाम प्याउली भनेको जो गाडीमा चढ्यो सबै प्याउली हुँदो रहेछ त्यहाँ आएपछि। थरथर कामेर त्यसका बाजेको आम्मामामाम जुत्ता नि नानी, घरबाट लाएर हिँड्दाखेरि जम्मा 1.5 किलोको थियो, यहाँ आइपुग्दा त 6.75 किलोको भयो। तलपट्टि त दुई इँटा त माटो पो रहेछ, अग्लो भयो कि भनेको त होइन रहेछ, त्यसका माटो हौ त्यसका भए गद्राङ गद्राङ गद्राङ, सानो हो त, हात्ती आएको कि मान्छे थाहै पो नहुँदो रहेछ त। तर पनि तैँ बोल है साइला भन्दैछु नि, सुँगुरको खोरमा थुन्नु नपरोस्। म त टाढैबाट चिन्छु नि, फेरि पावरवाला चस्मा हो कि पावर भएकै मान्छे हो। के अरे बाजेलाई तक्मे भन्छस्, आफूसँगै पढेको जस्तै ए तक्मे गर्दैछ त्यसका बाजेले। बाजे भन्नु पर्दैन, म हेर्दैछु नि तेरो के भएको त्यसका बाजेको के हो यो स्टाइल हो कि के हो? क्या सिद्धिएको हेर त, हुँदा हुँदैको छोरा मान्छेले कपाल यहाँ बाँधेछ त्यसका बाजे। म त अघिदेखि मेरो भान्जी पो रहेछ कि भनेको त त्यसका बाजेको नाति केटो पो रहेछ त। के विषयमा केटाले यहाँ कपाल बाँध्छ जुरेली जस्तो, यसैले जानेको रहेछ, हतार हतार खोल्दै पनि छ त्यसका, बितायो बुढोले भनेर। अब यहाँ ठिक छ, आम्मामाम दसैँमा बाजेले टिका लगाइदिन्छ जस्तो गरेर बसिरहेछ त यिनीहरू त। नमस्ते नमस्ते नमस्ते, लो नानी, यो दसैँमा चाहिँ नानीको पनि बिहे होस् त्यसका बाजे। ए भइसक्यो अरे, दुईवटा छ अरे त नानीहरू। ल भेरी गुड। अब बाजे बोल्दैछु वा कि वा गर्छ त्यसका बाजे बिचबिचमा के भयो के अरे तेरो हाफ प्यान्ट हरायो भने मैले के गर्नु त नि, यसो गर्छ बाजे गर्छ त्यसका। ए होइन, अनि के खानु यसो यसो गरेर इसारा बुझ्दिनँ त तेरो, म इसारा अप्ठ्यारो छ है केटो, म भन्दैछु नि फेरि। यहाँ अहिले हाम्रो भोजपुरको पुलिस दाजुभाइहरू लगाएर तँलाई गुटुङटुङ उकालो खेदाएर ओह्रालो खोज्नु नपरोस्, म त फेरि खतरा पो त बाजे गर्छ, के गरेको त? ए होइन अर्काको पेन्ट लाएर आएको छु भनेको हो रहेछ, आफ्नो भए त किन खुस्किरहेको थियो, अर्काको हो र त यसो यसो गर्दैछ। Very good. City बजाउँदैछ, धामी बस्दैछ है क्या हो त्यहाँ, कुन चाहिँ हो? भयो गाडी ब्याक गर्छ अहिले फेरि, सिटी धेर नबजाउ। अब यहाँ अहिले अलिअलि भन्न मन लागेको गर्न मन लागेको कुरोहरू के हो भनेदेखि त्यसका बाजेको सबै खादा सम्मान गरेर दिएको, अब अर्कोले लगाइदिन आफै लाएर भए पनि सम्मानित हुनु पर्यो। ताली बजाउ। म त फेरि त्यस्तो भयो त, उस्तै पर्दा त घरबाटै लाएर आइदिन्छु अनि घरबाट निस्किने बेला 11-12वटा लगाएर निस्किने, त्यसका बाजे घरमा सम्मान गरेछ भन्छ, कहाँबाट आउनु फ्यालेको खादा लाउने हिँड्ने। म त त्यस्तो मान्छे हो नानी। फेरि राम्रो देखेको छ? चैते दसैँमा छोडेको राँगा अस्ति देखेन? हो, भेरी गुड। साँडे। अब मलाई अहिले भन्न मन लागेको कुराहरू एक दुईवटा छ, भनिहालौँ गुटुङटुङ पारेर। मभन्दा पछाडिपट्टि हाम्रो राजेश नाति पनि छ फेरि, त्यसको बाजे राजेश पायल राई, नाम जति लामो स्वर पनि त्यति नै लामो तान्छ फेरि। अस्ति त्यो नेपाल आइडल भन्ने कार्यक्रममा गएको रहेछ, को कसले हेऱ्यो हात उठाउ त? त्यसका बाजेको चारजनाले दुईटा उठायो, दुईचोटि हेरेको यसो गर्छ त। राजेश नाति गएको छ भनेर लाइभ जिन्दगी फर्स्ट टाइम ल हेरौँ न त नेपाल आइडल भनेर फ्याट्टै त्यसका बाजेको घर जानु ढिलो भइगयो। हतार हतार काठमाडौँमा लु अब हतार भयो भनेर हतार हतार साझा बसमा चढे। चढ्ने बित्तिकै लु अब यति नेपाल आइडल आउँदैछ लगाउ त भनेको त्यसका बाजेको कोटेश्वरबाट नानीले स्वर तानेको कि नानी आमामा स्वयम्भू पुगुन्जेल तानेको तानै थियो त्यसका बाजेको। गाडी स्वयम्भू पुगिसक्यो गरेर बिसाउँदैन त, क्यामेरा खिच्ने मान्छे गरिसक्यो। कम्ता लामो तानेन त त्यसका बाजे कसरी तान्न सक्यो नानी भनेको भोजपुरको छेउको जिल्लामा जन्मेको नि त म खोटाङ भनेर त्यसरी गर्छ। त्यसले गर्दाखेरि त्यति लामो स्वर तान्ने मान्छे अहिले यहाँ आएको छ, मैले गाएँ भने त अनि बोका ढलिहाल्छ नि फेरि। त्यसले गर्दा म गाउने टराई गर्दिनँ नानी। फेरि अर्को एउटा नानी पनि आउनुभएको छ गीत गाउने, त्यसका बाजेको भूतहरूको गीत गाउँछ फेरि उसले चाहिँ। कमल खत्री अरे गीत पनि फेरि सब भूतहरूको चुडेलहरूको आत्माहरूको गाएर बिजोग छ। गीत सुनेको गीतले के भन्छ भनेको त आत्मामा मेरो आत्मामा, यो गीत सुनेर सुत्यो भने राति सु गर्नु कोही बाहिर निस्किँदैन, आत्मा राति नै आउँछ कि जस्तो हुन्छ। अनि गुटुङडुङै छ त अनि गीतभरि आत्मा भनेको भनेछ, अनि सुत्दाखेरि पनि आत्मै आउँछ जस्तो लाग्छ। त्यो नानी पनि आउँछ फेरि त्यसका बाजेको। अब म पनि फेरि गाएकै हो सानोतिनो त फेरि भन्दा भनेको जस्तो हुन्छ कि नानी यहाँ भोजपुर तारा हुँदै रहेछ, म पनि गाविस तारा पो हो त फेरि। गाविसमा त नि म जतिको गीत गाउने नि नानी 45 जना जति छ, 46मा म पनि पर्छु फेरि, भयङ्कर गाउँछु म। अस्तिको दिन गीत गाएको त्यसका बाजेको यस्तो गीत गाएँ, यस्तो गीत गाएँ, यस्तो गीत गाएँ कि छिमेकीले 1.5 किलो सुँगुरको मासु ल्याएर खुट्टामा राखेर आइन्दा नगाइदिनु भन्नु। किन के भयो भनेको हजुरको गीत सुनेर बिहानै मेरो सुँगुरको कानबाट खुन निस्केर स्पोर्ट डेट अरे। त्यस्तो म त फेरि फिलिङ्स त नि फेरि अरूले बुझ्दैन है मेरो, सुँगुरले त डाइरेक्ट पुक्लुकै नि त्यसका बाजे। त्यसको भोलिपल्टदेखि लगभग मैले अब गाउँदिनँ भने। फेरि मेरो त्यति खासै अरूभन्दा पनि मलाई मन परेको राम्रो कुरो के भनेदेखि हाम्रो राजेश नानी नै आउनुभएको छ, अहिले नानीले पनि गाउनुहुन्छ, नानीको एकदमै राम्रो छ फेरि। त्यसका बाजे गाउनु त गाउँछन् गाउँछन् कि साह्रै राम्रोसँग उफ्रिन्छन्, कहाँबाट ल्याउँछन् त्यो एनर्जी चाहिँ। अहिले भरे हेर्नु आम्मा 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 आम्मा, अरू मान्छेलाई त गीत गाइसक्नै धम्मे धम्मे हुन्छ, बिग्रेला कि चिप्लेला कि भन्ने, ऊ त उफ्री उफ्री पो दिन्छ नि त यसो यसो गरेर। आम्मा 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 भित्रैबाट भित्रैबाट हुन्छ नि त्यो, आम्मा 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 भित्रैबाट फेदाङमा उत्रेको जस्तो यसो यसो गरेर। अहिले आउँदैछ नि, मैले त यहाँ कास्टिङ मात्रै दिएको, मेन फिल्म त उनैले दिन्छन् त्यसको आवाज दिएको देखेँ। अगाडिपट्टि सुन्ने मान्छे थाक्ला, उनी थाक्दैन। कसले? तेरो बाजे म गीत गाउने हो, तँलाई अहिले म के भनेर गीत गाउने? र पनि नानीले फोटो चाहिँ एउटा लिइदिनु नि त। फोटो भन्ने बित्तिकै अरू एउटा नानी, मैले रहर गरेँ आश गरेँ नानी एउटा फोटो नानीको, ल भेरी गुड। त्यसका बाजे क्यामेरा फेरि यस्तो राम्रो बोकेको रहेछ कि आम्मा कता